प्रधानमन्त्री ओलीको शपथ 2:30 बजे। सरकार गठनको सम्भावना टर्दै गएको कांग्रेस माओवादीको निष्कर्ष। राष्ट्रपति कार्यालयले भन्यो बहुमतको सरकारका लागि दावी परेन। ओली पुनः चतुर साबित भए डाक्टर बाबुराम भट्टराई। नारायण काजी श्रेष्ठको आक्रोश, जनता मारेर कसरी बस्न सकेको सरकार। एमालेको विवाद हल गर्न कार्यदल बनाउने सहमति। राष्ट्रिय राजनीति र पार्टी सम्बन्धी सबै निर्णय गर्ने अधिकार ओलीलाई। भर्खरै केपी ओली प्रधानमन्त्री भएपछि गरे यति ठूलो निर्णय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। कांग्रेस माओवादीले वैकल्पिक सरकारको दावी नगर्ने, फेरि ओली नै प्रधानमन्त्री। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले वैकल्पिक सरकार गठनको दावी नगर्ने भएका छन्। यससँगै अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै फेरि प्रधानमन्त्री बन्नेछन्। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमाको अन्तिम दिन नेकपा एमालेको विवादमा नयाँ ट्विस्ट आएसँगै वैकल्पिक सरकार गठनको सम्भावना सकिएको छ। कांग्रेस माओवादी केन्द्र र सिङ्गो जसपा एक ठाउँमा उभिएको भए संसदमा एमाले बाहेकका दलको बहुमत पुग्न सक्थ्यो, तर जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्ष नयाँ सरकार गठनको पक्षमा देखिएनन्। कांग्रेस सभापति शेरबहादुर देउवासँग बिहिबार बिहान भएको भेटमा पनि ठाकुर र महतले साथ दिन नसक्ने बताए। कांग्रेस माओवादी नेताहरूको पक्षमा थियो। एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिन सक्छन्, तर एमालेमा अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच सहमति जुटेको छ र नेपाल पक्षका सांसदको राजीनामा तत्काललाई टरेको छ। बिहिबार बिहानै स्थायी कमिटिको बैठक राखेर चार नेतामाथि गरेका कारबाही फिर्ता लिएका अध्यक्ष ओलीले वरिष्ठ नेता नेपालसँग झण्डै 4.5 घण्टा वार्ता गरे। ओली पुनः चतुर साबित भए बाबुराम। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली पुनः चतुर साबित भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीबाट ओली पदमुक्त भएपछि बहुमतको सरकार गठन गर्न राष्ट्रपतिले दिएको समयमा विपक्षी दल सरकार गठन गर्ने बहुमत जुटाउन असफल भएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। भट्टराईले जनतालाई कोरोना आतंकबाट राहत दिन सक्ने वैकल्पिक सरकार दिन प्रतिपक्षी दलहरू चुक्नु विडम्बनापूर्ण भएको पनि बताएका छन्। सिद्धान्तहीनता, खुराफात, किनबेचमा पतन भएको नेपाली राजनीतिमा ओली पुनः चतुर साबित भएका छन्। अदालत, सांसद, मिडिया, आम जनताले तिरस्कार गरेका ओलीको विकल्प खोज्नै पर्छ, उनले ट्विटरमा लेखेका छन्। राष्ट्रिय राजनीति र पार्टी सम्बन्धी सबै निर्णय गर्ने अधिकार ओलीलाई दिएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक विषय लगायतका सन्दर्भमा आवश्यक काम कारबाहीको जिम्मा अध्यक्ष ओलीलाई दिएको स्थायी कमिटी सदस्य सुभाष नेवाङले बताए। राष्ट्रिय राजनीति, पार्टीको आन्तरिक विषय लगायत यो सबै सन्दर्भलाई ध्यानमा राखेर आवश्यक काम कारबाहीको निर्णय गर्न पार्टी अध्यक्षलाई अधिकार प्रदान गर्ने निर्णय गरिएको नेवाङले भने। बैठकले नेता माधव कुमार नेपाल सहित चार नेताको निलम्बन फुकुवा गर्ने निर्णय पनि गरेको छ। नेता नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। पार्टीले सोधेको स्पष्टीकरण चित्त नबुझ्दो भएको भन्दै चैत 16 गते नेपाल र रावललाई साथै 19 गते भूषाल र पाण्डेलाई 6 महिनाका लागि पार्टी साधारण सदस्यबाट निलम्बन गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच विवाद हल गर्न कार्यदल बनाउने सहमति। बिहिबार दिउँसो 2 बजेदेखि 4 घण्टा भएको छलफलमा ओली र नेपाल विवाद समाधानका लागि कार्यदल बनाउन सहमत भएका हुन्। छलफलमा नेता नेपालले आफूले राखेको 6 बुँदे प्रस्तावबाट पनि नहट्ने अडान लिएका थिए, तर ओली त्यो शर्तमा सकारात्मक भएको नेता नेपालले दावी गरेका छन्। मैले 2 जेठ 2075कै पार्टी कमिटी विधान र नेतृत्वमा फर्किनु पर्ने तथा 28 फागुन यता भएको निर्णय फिर्ता गर्नुपर्ने कुरा राखे, नेता नेपालले भने। यसमा सकारात्मक जवाफ आएको छ। नेपाल समूहले राखेको शर्त र अध्यक्ष ओलीले लिँदै आएको अडानबीच सहमति जुटाउने जिम्मा भने कार्यदललाई दिइने भएको छ। कार्यदलले नै त्यो सबै काम गर्छ, अब कार्यदल बन्छ, नेपालले भने। नेपाल समूहको निष्कर्ष ओली जेठ 2मा फर्किए सहमति हुन्छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटिका नेताहरूको बैठक सकिएको छ। भर्चुअल माध्यमबाट भएको बैठकले अध्यक्ष केपी शर्मा ओली आफ्नो शर्त मान्न तयार भए सहमति गर्न तयार हुने निर्णय गरेको एक नेताले बताए। हाम्रो माग सबै कमिटीहरू 2 जेठ 2075को अवस्थामा फर्किनु पर्छ भन्ने हो। यसमा केपी ओली तयार हुनुहुन्छ भने सहमति हुन्छ, ती नेताले भने। तर 2 जेठ 2075को अवस्थामा एमाले पार्टी फर्कन्छ भन्ने इमान्दार सहमति गरिदिनु पर्नेमा नेताहरूले जोड दिएका छन्। तलदेखि माथिसम्मको कमिटीहरू पूर्ववत अवस्थामा फर्कदा पार्टी एकता जोगिन्छ, नेता रघुजी पन्तले भने। तर जालझेलका निम्ति ल्याएको एकताको प्रस्ताव ल्याइएको हो भने त्यो मान्न नहुने पन्त बताउँछन्। बिहान बालुवाटारमा बसेको बैठकले नेता नेपाल सहित 4 नेता माथिको कारवाही फिर्ता गर्ने निर्णय गरेको छ। कारवाही फिर्ता गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेता नेपालसँग टेलिफोन संवाद गरी भेटवार्ताको प्रस्ताव गरेका थिए। ओलीको प्रस्तावपछि नेता नेपालसँग भेटवार्ता पनि तय भएको छ। एमालेको एकता जोगिन्छ कि जोगिँदैन भन्ने यो भेटवार्ताले तय गर्छ, स्रोतले भन्यो। यसअघि 8 र 9 वैशाखमा पनि ओली र नेपालबीच एक्ला एक्लै भेटवार्ता भएको थियो। तर सहमति जुट्न नसक्दा 27 वैशाखमा नेपाल समूहका सदस्यहरूले ओलीलाई विश्वासको मत दिएका थिएनन्। ओलीले विश्वासको मत नपाएपछि आज राति नै 9 बजेसम्म संयुक्त सरकारका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूसँग आह्वान गरेकी छन्। नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जना नेतामाथि गरिएको कारवाही फुकुवा गरेको छ। बिहिबार बिहान बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले नेता नेपाल सहित भीमबहादुर रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाल माथिको कारवाही फुकुवा गर्ने निर्णय गरेको हो। नेकपाबाट छुटिएर एमाले भएपछि समानान्तर गतिविधि गरेको र पार्टी निर्देशन उल्लङ्घन गरेको भन्दै यसअघि उनीहरूलाई पार्टीबाट निलम्बन गरिएको थियो। एमाले गत चैत 16 गते नेता नेपाल र भीम रावललाई पार्टीले सोधेको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै साधारण सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। त्यस्तै एमाले चैत 23 गते सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पनि 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको थियो।